केटी?
केटी? सरी, त्यस्तो चाहिँ छैन। यस्तो म खासै पर्फेक्ट मान्छे त होइन, मैले लाइफमा धेरै गल्तीहरू पनि गरेको छु, तर म चाहन्न कि म ब्याक टाइम गएर त्यसलाई फेरि रिलिभ गर्न पाऊँ, किनभने त्यही गल्तीको कारणले आज म यहाँ छु।
अब कुनै डिरेक्टरले भन्छ I just want tell the story भनेर, तर टेल त एउटा कुरा भयो, तर बिक्नु पनि पर्यो, मान्छेले माया गर्नु पर्यो, बल्ल यस्तो खालको फिल्महरू अझै आउँछ हाम्रो इन्डस्ट्रीमा। Thank you very much.
सायद अरू एक्टर्सहरूको जस्तो मेरो पाइपलाइन पछाडि 10वटा फिल्म पनि छैन। यो फिल्मपछि मेरो कुन फिल्म आउँछ म आफैलाई थाहा छैन। म्याडीको लाइफमा धेरै केटीहरू छ, तर मेरो लाइफमा चाहिँ भनौँ न त्यस्तो म्याडिजको हिसाबले चाहिँ छैन।
केही बोलौँ न अनमोलजीको बारेमा, एज अ पर्सन तपाईँलाई कस्तो लाग्यो? एक्टर त हामीले स्क्रिनमा देखिहाल्छौँ होइन?
हजुर, is a person very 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 sweet, एकदमै caring, sweet, very humble, a very good person.
Baglamukhi साँच्ची छ, त्यहाँ शुभकामना दिएर जानुभएको थियो। पछि उहाँहरू नै त्यो डेटमा आउँदाखेरि चाहिँ म अचम्म, आफै अचम्मित छु। मलाई थाहा छैन दाइ, त्यो तपाईँले नै बरु के छ मलाई पत्ता लगाएर भन्नुभयो। मैले त अब डेफिनेटली राम्रो भनिहाल्छु होइन, आफ्नो फिल्म त जसलाई पनि राम्रो लागिहाल्छ। अब यो त दर्शकले अब एकचोटि जेठ 10मा चाहिँ यो रिलिज भए पछाडि अडियन्सले भन्ने कुरा हो। अहिले चाहिँ मैले भन्दाखेरि चाहिँ हामीले मेहनत गरेर एउटा फिल्म बनाएको छौँ, यो चाहिँ फर्की फर्की, जो चाहिँ जेठ 10 गते यो वर्ल्ड वाइड नेपाल लगायत यो विश्वभरि सबैतिर यो रिलिज हुँदैछ। सबैजनालाई चाहिँ मैले यो हेर्न अनुरोध गर्दछु। Thank you.
सपना जति मिठो हुन्छ आजको दिन पनि मेरो लागि उति नै मिठो मैले फिल गरिरहेको छु। बच्चादेखि मुभिजको एकदम लगाव थियो, मुभिजमा आउने एकदम इच्छा पनि थियो र फाइनली त्यो इच्छा चाहिँ it's materializing now. So I like to thank the entire team.
Definitely a dream come true for me. Special thanks to Suyog and Rohit Adhikari for believing in me to be able to do this film. And yeah, it is a dream, dream come true, and I'm just happy about it.
अब I think it's safe to say हाम्रो फिल्मको जनर चाहिँ it's obviously romantic comedy, drama, त्यो फिल्म, त्यो हाम्रो त्यो सबै कुराहरू त्यो कमर्सियल फ्याक्टरहरू त छ, तर त्योभन्दा पनि हाम्रो नयाँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो फर्स्ट टाइम नेपालमा चाहिँ फ्यान्टेसी जनरको फिल्म बनाएको हो। This is based in time travel, time loop. जुन अहिले हामीले यो म्याडीको जुन एउटा पात्र देखिरहेको थियो, जुन उसले कुराहरू गरिरहेको थियो, I think त्यहाँबाट कतिको अन्डरस्ट्यान्डेबल छ छैन होइन, तर यो चाहिँ हामीले फर्स्ट टाइम ट्राई गरेको। सो अभियसली अहिले यो देश विदेशमा यो ओटिटी प्लेटफर्ममा एमाजोन प्राइम, नेटफ्लिक्स हरेक ठाउँमा चाहिँ यो खालके फ्यान्टेसीहरू देश विदेशमा एकदमै पपुलर छ। अनि I was like why not we try those kind of concept in Nepal, तर नेपाली परिभाषामा, नेपाली कन्टेक्स्ट होइन। सो त्यो मानेर चाहिँ अब हाम्रो नेपाली जति नै हाम्रो यङ्स्टर्सहरू यस्तो खालको फिल्महरू हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति पनि ट्रस्ट नेपालमा पनि यस्तो फिल्म बन्न सक्छ, यतिको राम्रो फिल्म बन्न सक्छ भनेर चाहिँ विश्वास गर्यो भने I think this would be a game changer. अब त्योभन्दा त अब हाम्रो कामले नै कुरा गरौँ होइन। I think so without further ado,
त अनमोल अझै स्टार बन्नुपर्छ भन्न लागिरहेको छु, तर अब स्टार कति बोलाउने भन्ने हो, फिल्मले गराउने हो। बाँकी कुरा चाहिँ अब सिनेमामा कति खटियो के गरियो भन्ने कुरो तपाईँ फिल्ममै थाहा पाउनुहुन्छ। त्यो मैले पर्दा पछाडिको कुराहरू चाहिँ भन्न सक्दिनँ मैले, किनभने त्यो कामले हाम्रो त्यो कामको प्यासनमा मेरो टेक्निसियन, मेरो आर्टिस्ट, लोकेसन वाइज सहयोग गर्ने मान्छेहरूले नै मेरो कामहरू देखिरहेको हुन्छ। तपाईँहरूले पर्दामा जसरी यो सिनेमालाई सरर हेर्नु भएको छ, त्यो चिजलाई हामीले माग्नको लागि, त्यसलाई मिलाउनको लागि कति हात जोड्नुपर्छ, कति मिलाउनुपर्छ, कति कसरत गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो सिनेमा चाहिँ जब रिलिज भएर सिनेमाबाट जब हामीले पैसा कमाइन्छ त्यसपछि मात्रै त्यो व्यथा भन्छौँ, न त त्यो व्यथा मैमा मात्रै लुक्ने हुन्छ।
कति टाइमपछि एकदम ब्रेक भएर आए जस्तो फिल हुन्छ। यो मुभी पनि मेरो लागि it's like it feels like a debut first movie जस्तो फिल भएर आएछ मलाई होइन। But besides that I had a wonderful wonderful time working with this team. जसरी रोहित दाई एन्ड सुयोग दाई, म पनि त्यही भन्छु, thank you for casting me in this movie. मेरो पनि first time working with Anmol, it's been amazing. And of course अघि दाइले भने जस्तो we have the like के अरे new best debut actors in the industry. So I would like to warmly welcome you guys as well.
फर्की फर्कीको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा मलाई सुयोग दाइ नै भनौँ होइन, हुन त हामी साथी जस्तै हो, तर मेरो दाइ नै भन्छु म।
सुयोग दाईले मलाई 4 इयर्स ब्याक मलाई यो स्टोरी सुनाउनु भएको थियो। त्यति बेला एउटा आइडिया मात्रै थियो, तर अब फाइनली त्यो आइडिया चाहिँ स्क्रिनमा आएको छ। मेरो लागि चाहिँ भनौँ न, I'm always up for challenges र मेरो लागि यो प्रोजेक्ट भनेको एउटा एकदमै नयाँ किसिमको थियो। भनौँ भन्नुपर्दाखेरि फ्यान्टेसी जनरको लागि एउटा टाइम लुप, एउटा टाइम ट्राभलको film, at the same time मेरो अडियन्सले मलाई रुचाउनु भएको लभ स्टोरी। र मैले त्यति नै बेला यो आइडिया सुन्दाखेरि म एकदमै मलाई मन परेको थियो। तर लगभग दाइले अझ 3 वर्ष जति मेहनत गरेर स्टोरी पिच गर्दाखेरि म एकदमै एक्साइटेड भएँ। र बाँकी I like to thank Suyog Dai for seeing Maddie's character in me and also Rohit दाई होइन, उहाँले यस्तो मुभी, यस्तो कन्सेप्टलाई चाहिँ प्रेजेन्ट गर्नलाई उहाँ राजी हुनुभयो। त्यसपछि आएर नरेन्द्र दाई, जसको क्यानभसमा, जसको ब्युटिफुल पेन्टिङमा म एउटा हिस्सा हुने मौका पाएँ। त्यसपछि आएर शङ्कर पाण्डे दाई, जसले बिहानै 4-4 बजे उठाएर हामीलाई मिठो मुरलीको धुन जस्तो आवाजले हामीलाई उठाउनु भयो। अनि त्यसपछि आएर obviously my co actor Jasita, such a beautiful, wonderful co actor, जसले मलाई यति धेरै सपोर्ट गर्यो मुभीमा। It was a pleasure working with you and our new actors Suji, sorry, Samriddhi, I'm still मुभीको क्यारेक्टरमै छु म होइन, सुजी, सुभाष, रवि होइन, उहाँहरूलाई पनि thank you very much for all your support. And as always my buddy, my best friend since childhood, Salon, जसको फिल्ममा तपाईँहरूले क्यामियो पनि देख्नुहुन्छ। र बाँकी त ट्रेलरको बारेमा म खासै बोल्न चाहदिनँ, अडियन्सले नै बोल्नुहुन्छ होला। डेफिनेटली साहिल दाई for a beautiful edit and cut र सुरेन्द्र दाई जसले हाम्रो फिल्मको एडिट गर्नुभएको छ। बाँकी सम्पूर्ण टिम सबैजनालाई, फर्की फर्की टिमलाई नै thank you भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको सबैजनालाई thank you. लगभग एक वर्षपछि हाम्रो फिल्म आएको छ र coincidentally 10 years in the industry and my 10th movie, so let's hope it goes well. Thank you very much.
विशेष गरी टाइम ट्राभलको स्टोरी रहेछ होइन, जो चाहिँ तपाईँले केही गल्ती गर्दाखेरि चाहिँ फेरि ब्याकमा गएर सुधार्न पाउनुहुन्छ। रियलमा पनि यस्तो मौका पाउनुभयो भने यस्तो कुन गल्तीलाई चाहिँ तपाईँ फेरि पास्टमा गएर चाहिँ सुधार गर्न चाहनुहुन्छ?
यस्तो म खासै पर्फेक्ट मान्छे त होइन, मैले लाइफमा धेरै गल्तीहरू पनि गरेको छु, तर म चाहन्न कि म ब्याक टाइम गएर त्यसलाई फेरि रिलिभ गर्न पाऊँ, किनभने त्यही गल्तीको कारणले आज म यहाँ छु। Thank you.
मुभीमा तपाईँले चाहिँ विस माग्न पाउनु भएको छैन कि रियलमा यदि विस माग्न पाउनुभयो भने के माग्नुहुन्छ तपाईँ?
बुद्ध जयन्तीको दिनमा हामीलाई अडियन्सले साथ दियोस् भन्न चाहन्छु। Thank you.
यो बोझ किन बोकाउनुहुन्छ अनमोल केसीलाई? यति धेरै बोझ, पहिला पनि अरू प्रड्युसरहरूले यत्तिकै धेरै बोझ बोकाए, मेगा स्टार मेगा स्टार, त्यो नलेख्दा हुँदैन।
त्यो बोझ भने चाहिँ त्यसलाई चाहिँ I don't think होइन, त्यो कुरामा चाहिँ okay, first of all one thing I want clear होइन, अभियसली अनमोलको यो 10 इयर कति 10 वर्षपछिको 10औँ फिल्म हो होइन, तर यो फिल्ममा what I can guarantee is जति पनि अब होइन, अब we as a maker, we as a actor होइन, कमी कमजोरी राम्रो नराम्रो भइहाल्छ, but one thing I can guarantee, he has proved that he is one of the best actor of Nepali industry. उसले जुन काम गरेको छ, अनि बोझको कुरा गर्नु त्यो बोझ होइन, त्यो माया हो, त्यो दर्शकले दिएको माया हो।
मलाई मेरो बुवा आमाले दिएको नाम भनेको अनमोल केसी हो। मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगा स्टार मान्छु न सुपरस्टार मान्छु। मैले भर्खर 10वटा फिल्म खेल्ने मौका पाएँ र अझ पनि सिक्दै नै छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। बाँकी यो ट्याग, यो सबै चिजमा म चाहिँ बिलिभ गर्दिनँ। अब सबैजनाले माया गरेर भनिदिनुहुन्छ भने म एक्सेप्ट गर्छु, यदि भन्नु हुँदैन भने पनि सायद म दुःखी हुँदिनँ होला, किनभने मेरो लागि मेरो पहिचान, मेरो देशमा हरेक कुनामा मेरो नाम गुन्जेकै म त्यसमै खुसी छु।
राइट,
नेपाली फिल्म त्यो सोसल रियालिजमबाट मुक्त हुन सकिरहेको थिएन, बाहिर जान सकिरहेको थिएन।
हजुर,
धेरै जनराहरूमा पछिल्लो फिल्म मेकरहरूले ट्राई गर्नुभएको थियो, इन्क्लुडिङ you.
ल,
तपाईँले त्योबाट अलिक मुक्त भएर, त्यो अर्बिटबाट मुक्त भएर अलि फ्यान्टासी जनरमा चाहिँ काम गर्नुभएको छ। त्यो अलि त्यो नयाँ फिल भइरहेछ।
thank you very much.
यस्तो जनरामा फिल्म भन्नु नेपाली फिल्मको लागि किन अहिले जरुरी छ? तपाईँ स्टोरीलाई सेल गर्न चाहनुहुन्छ कि स्टोरीलाई टेल गर्न चाहनुहुन्छ? Thank you.
होइन, अब त्यो स्टोरी सेल गर्नुको लागि त पहिला राम्रोसँग टेल गर्नु पऱ्यो होइन। जस्तो मलाई के लाग्छ भन्दाखेरि नेपालमा चाहिँ त्यस्तो यो पर्टिकुलरली अब हुन त अब अहिले यसरी हामीले हेर्दाखेरि चाहिँ कमेडी जनरको चाहिँ अब बेसी व्यापार गरेको हुनाले चाहिँ हामीले कमेडी जनरलाई चाहिँ अब यस्तो खालको फिल्म बनाउँदाखेरि चाहिँ चल्छ भन्ने छ होइन। जस्तो अब for example I am a big fan of हाम्रो निश्चल दाई है, उहाँले लुट बनाउनु भयो, लुटभन्दा अगाडि त्यस्तो फिल्म कुनै पनि बनाएको थिएन कि that was something new to our industry. हामी चाहिँ डराएर आउँछ। For that I would like really wanna thank Rohit Adhikari होइन, जसले चाहिँ यस्तो खालको जनरमा उहाँले चाहिँ बिलिभ गरेर चाहिँ यो फिल्म बनाउन आँट्नुभयो होइन। That is something. अनि मेरो कुरा भन्नुपर्दाखेरि चाहिँ लुक, जनर त स्टोरी राम्रो हुनु पऱ्यो, like people should connect to the story. And one thing होइन, यो कथा हामीले अब यो धेरै देश विदेशमा हेरिरहेको हुन्छौँ, तर मेरो चाहिँ एउटा मात्रै उद्देश्य हो कि टु एन्टरटेन my audience. अनि यो चाहिँ अब like answering to your question, definitely I would love to like tell my story. I would love my audience to feel that हुन्छ नि, त्यो एक्साइटमेन्ट, लाइक हुन्छ नि अब गो अलङ the journey, जुन मैले एउटा इमोसनल एउटा जर्नी बनाएको छु यो 2 घन्टा 2.5 घन्टाको फिल्ममा चाहिँ, जुन मैले पहिला इनिसियली फिल गरेँ, जुन मैले प्रोजेक्ट गरेँ as a director, I just want my audience to feel the same, to have the same roller coaster ride, excitement, emotional, laughter, सबै किसिमको इमोसनहरू चाहिँ यो फिल्मबाट पाउने हुनुहुन्छ। सो आइम रियली एक्साइटेड हुन्छ नि अब। अनि राम्रोसँग भन्यो भने I think it's very important for director. अब कुनै डिरेक्टरले भन्छ I just want tell the story भनेर, तर टेल त एउटा कुरा भयो, तर बिक्नु पनि पऱ्यो, मान्छेले माया गर्नु पऱ्यो, बल्ल यस्तो खालको फिल्महरू अझै आउँछ हाम्रो इन्डस्ट्रीमा। Thank you very much.
सबैभन्दा पहिला त जुन इन्डस्ट्रीमा म हुर्किएँ, जुन इन्डस्ट्रीमा मेरो ड्याड हुनुहुन्थ्यो, त्यही इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्दाखेरि I feel very happy. अनि त्यसपछि आएर अब अहिले जसरी अडियन्सहरू बढिरहेको छ, महाजात्राबाट हेर्नुहोस्, कबड्डीबाट हेर्नुहोस्, जारीबाट हेर्नुहोस्, सबैजना सिनियर्सहरूको फिल्मसले चाहिँ मलाई अझै एउटा इन्करेजमेन्ट पनि दिएको छ कि म पनि केही राम्रो गरौँ। र बाँकी अब मैले प्लानिङ्सहरू खासै त्यस्तो भन्नुपर्दाखेरि मेरो केही प्लानिङ छैन। सायद अरू एक्टर्सहरूको जस्तो मेरो पाइपलाइन पछाडि 10वटा फिल्म पनि छैन। यो फिल्मपछि मेरो कुन फिल्म आउँछ म आफैलाई थाहा छैन। यसको रिजल्ट जे हुन्छ म त्यही अनुसार मेरो अर्को फिल्म डिसाइड गर्छु। म्याडी भनेको एउटा भगवान् जस्तो क्यारेक्टर छ, उसँग सुपर पावर छ, मसँग सुपर पावर छैन। अनि म्याडीको लाइफमा धेरै केटीहरू छ, तर मेरो लाइफमा चाहिँ भनौँ न त्यस्तो म्याडीको हिसाबले चाहिँ छैन। मेरो फ्यान्सहरू छ, तर म्याडीको हिसाबले चाहिँ छैन।
म्याडीको लाइफमा पनि छ अनि अनमोलको लाइफमा पनि अहिले एकजना हुनुहुन्छ भनिन्छ नि, हो सत्य हो यो कुरा?
एकदम सत्य।
को हुनुहुन्छ?
को कुकुर।
एकदम नजिकै हुनुहुन्छ भन्ने
ए एकदमै, मेरो बेडमै सुत्छ।
केटी? केटी
केटी? सरी त्यस्तो चाहिँ छैन, छैन छैन।
र जसिता र अनमोलको मैले मुरतदेखि नै भनिरहेको थिएँ कस्तो राम्रो पेयर अप भनेर।
Thank you.
Real लाइफमा पनि तपाईँहरू त्यस्तो
छैन, we just good friends. अब भनौँ न फिल्मको दौरानमा मैले उसलाई चिन्ने मौका पाएँ, भनौँ न उसको पनि लगभग धेरै वर्ष भइसक्यो यो इन्डस्ट्रीमा आएको, मेरो पनि लगभग धेरै भयो र फाइनली अहिले आएर उसँग काम गर्न पाउँदाखेरि सायद अडियन्सलाई पनि सायद यो जोडी किन पहिल्यै नभएको होला भन्ने चाहिँ फिल भएको हुन्छ सायद।
जसितालाई त्यही फिल भइरहेछ किन पहिल्यै भएनछ भनेर?
हजुर, कपी पेस्ट।
केही बोलौँ न अनमोलजीको बारेमा, एज अ पर्सन तपाईँलाई कस्तो लाग्यो? एक्टर त हामीले स्क्रिनमा देखिहाल्छौँ होइन?
हजुर, as a person very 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 sweet, एकदमै caring, sweet, very humble, a very good person. एकदमै उसको केही त्यो फेकनेस त्यस्तो केही पनि छैन, ऊ जस्तो छ त्यस्तै छ। Is a very very kind, loving person, and yeah, it's been wonderful working with him. इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै I've always wanted to be an actor and I wanted to share a screen with him. So यो opportunity मैले फर्की फर्कीमा पाएँ, so I'm very very happy.
Okay, Buddha Jayanti एक दिन बिता छ तर सिनेमा तिनवटा जुधिरहेको छ। यो खास इगो चाहिँ किन भइरहेको छ? आइरहेको कुराहरू खास के हो प्रश्न पार्दैन।
के छ भने यो मुभी जुझ्ने यो गर्ने कुरामा चाहिँ अब हामी त्यसरी कसैसँग जुझ्ने, कसैको बिजनेस बिगार्ने हिसाबले चाहिँ हामी पहिले यसको एनाउन्स नै हामीले कस्तो टाइममा गरेको थियौँ भने न कुनै चाडपर्व थियो, जेठ भनेको चाहिँ त्यस्तो चाडपर्व या दसैँ बिदा त्यस्तो केही थिएन नि त। हामी चाहिँ सिङ्गल आउने भनेर चाहिँ हामीले सुटिङ बेला नै एनाउन्स गरेको डेट थियो।
अनि जेठमा चाहिँ मेरो गाजलु भन्ने फिल्म पनि मैले जेठमा अनमोलजीसँगै गरेको फिल्म जेठमा चलाएको थिएँ। त्यो बेला राम्रो भएको थियो मलाई, जेठ महिना चाहिँ मेरो लकी महिना थियो। त्यसरी चाहिँ मैले खास फिल्म एनाउन्स गरेको। अनि मेरो अर्को त्यो साथीहरूले चाहिँ अब साथीहरू पनि जानुभएको थियो मेरो मुहुर्तमै, उहाँ गएर जस्तो प्रोड्युसर, डिरेक्टर अनि राइटर तिनजनै मुहुर्तमा गएर जेठ त्यति बेला 11 गते भन्ने थियो, जेठ 11 गतेको लागि तिनजनाले नै मलाई शुभकामना दिएर बङ्गलामुखी साँच्ची छ त्यहाँ शुभकामना दिएर जानुभएको थियो। पछि उहाँहरू नै त्यो डेटमा आउँदाखेरि चाहिँ म आफै अचम्मित छु, मलाई थाहा छैन दाइ, त्यो तपाईँले नै बरु के छ मलाई पत्ता लगाएर भन्नुभयो।
किन यो अलिकति राम्रो देखिरहेको छ भन्दाखेरि सो अफकोर्स लाइक यसलाई हामीले कम्प्लिटली सिजिआई गर्न नै सकिन्थ्यो, तर यो वाला चाहिँ ह्याट्स अफ, यसलाई चाहिँ हामीले ग्रिन स्क्रिनमा उसलाई टेबलमा राखेर गर्नु पनि सकिन्थ्यो, तर त्यो सिन चाहिँ अनमोलले रियलमा गरेको थियो। रियली हामीले टाइअप गरेर हामीले साँच्चैको बलुन, त्यो हट बलुन हाम्रो सिजिआई होइन, रियल बलुनलाई उडाएर माथिबाट हामीले क्रेनले अनमोललाई लिटरली ह्याङ गरेर त्यो पाराले खिचेको थियो त्यो वाला चाहिँ। सो I think त्यो चाहिँ हामीले प्र्याक्टिकल भिएफएक्स र हाम्रो यो अलिकति सिजिआईलाई मिक्स गरेर बनाउँदाखेरि चाहिँ I think the result हजुरहरूले हेर्नुभयो होला।
खै मलाई त झुन्डाएर माथि लट्काइदियो, अब गर्नै पऱ्यो, अब स्क्रिप्टमा लेखेको छ हाम फाल्न। अब भन्नुपर्दाखेरि अब नेपाली फिल्मको मेकिङ्सहरू तपाईँहरूलाई पनि थाहै छ होला, त्यति धेरै सेफ्टी मेजर्सहरू त थिएन, तर केही चिज चाहिँ अडियन्सहरूको लागि नयाँ आउँछ भने why not worth the risk भन्ने चिजले चाहिँ I jumped.